हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई डिभी लट्री 2024 चाहिँ कहिले खुल्छ र हामीले चाहिँ सजिलै कसरी भर्न सक्छौँ, पासपोर्ट चाहिन्छ चाहिँदैन, अनि अब म्यारिड अनम्यारिडको चाहिँ कसरी भर्ने सबै कुराहरू चाहिँ भन्नेछु। त्योभन्दा चाहिँ पहिला मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला। यहाँहरूकै माया साथ सपोर्टले चाहिँ मलाई हौसला मिल्नेछ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। साथीहरू, अब यो डिभी लट्री चाहिँ लगभग अब अक्टोबरको 5 तारिकदेखि 10 तारिकभित्र चाहिँ खुल्छ हैन। लगभग 5-6 तारिकमा चाहिँ खुल्ने कुरा छ। जे होस् अक्टोबर 5 देखि 10 तारिकभित्र खुलिसक्छ है। लगभग 1 महिना 10 दिन, त्यस्तै 1 महिना हाराहारी चाहिँ तपाईँको डिभी लट्री भर्न पाउँछ। यो डिभी लट्री भनेको लगभग विश्वको विभिन्न देशहरूबाट चाहिँ अमेरिकाले चाहिँ मान्छेहरू लिएर जान्छ है उसको लागि। अनि तपाईँले चाहिँ डिभी लट्री पर्ने बित्तिकै तपाईँले चाहिँ अमेरिका जाने सुनिश्चित हुँदैन है, तपाईँलाई चाहिँ अमेरिका लाँदैन। त्यसमा पनि धेरै प्रक्रियाहरू हुन्छ हैन। तपाईँलाई चाहिँ फर्स्ट चरणको एउटा लेटर आएर सेकेन्ड चरणको लेटर आएन भने चाहिँ तपाईँको अब अमेरिका जाने बाटो बन्द भयो भनेर सम्झिनु होला। अनि यो डिभी लट्री भर्दाखेरि चाहिँ अब धेरै जसो मान्छेहरूले चाहिँ मिस्टेक पनि गरिरहनु भएको हुन्छ हैन। थर लेख्नुपर्ने ठाउँमा आफ्नो नाम लेख्नुहुन्छ अनि नाम लेख्नुपर्ने ठाउँमा थर लेख्नु भएर चाहिँ कति मिस्टेक गरिरहनु भएको छ। अनि त्यस्तै म्यारिड मान्छेहरू जुन विवाहित मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ आफू गएर सिङ्गल्स मात्रै भर्नुहुन्छ क्या, पछि तपाईँहरूले चाहिँ प्रब्लम आउँछ है। सो तपाईँहरू चाहिँ विवाहित हुनुहुन्छ भने दुईजनाकै भर्नु होला, बुढाबुढी होइन, 20 वर्षभन्दा मुनिको छोराछोरीहरू हुनुहुन्छ भने उहाँहरूको नि भर्नु होला सँगै होइन। त्यो भयो भने चाहिँ तपाईँलाई डिभी पर्ने चान्स एकदमै धेरै हुन्छ होइन। अनि त्यस्तै अब तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्छ या पर्दैन भन्ने कुरामा धेरैजना चाहिँ अझै कन्फ्युज हुनुहुन्छ। साथीहरू, तपाईँहरू +2 पास गर्नुभएको छ भने त धेरै राम्रो होइन, छैन भने तपाईँलाई कुनै टेन्सन छैन होइन, तपाईँले नि भर्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ 3 वर्ष काम गरेको अनुभव हुनुपऱ्यो होइन। कुनै पनि क्षेत्रमा तपाईँले 3 वर्ष काम गरेको अनुभव छ भने जुन काम गरेको अनुभवको सर्टिफिकेट चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले भर्न सक्नुहुन्छ है। अनि त्यस्तै 2024 को लागि चाहिँ पासपोर्ट चाहिन्छ कि चाहिँदैन त डिभी भर्नको लागि, धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ। यसपालि चाहिँ पासपोर्ट चाहिँदैन साथीहरू होइन। अब लगभग 2 वर्ष चाहिँ पासपोर्ट चाहिएको थियो डिभी भर्नको लागि चाहिँ, अब यसपालि चाहिँ पासपोर्ट चाहिँदैन। तर तपाईँ चाहिँ 18 वर्ष उमेर पुगेको हुनुपर्छ होइन। त्यस्तै अनि अर्को कुरा के हो भनेदेखि अहिलेसम्म तपाईँको चाहिँ अब नागरिकता बनेको छ कि छैन, नागरिकता चाहिन्छ कि चाहिँदैन भन्ने कुरा अहिलेसम्म कन्फर्म भएको छैन है। यो खुलिसकेपछि चाहिँ तपाईँको नागरिकता चाहिन्छ या चाहिँदैन भन्ने कुरामा चाहिँ म अर्को भिडियो बनाउँछु। अनि यो डाइभर्सिटी भिसा, यो इडिबी भर्न एकदम सजिलो छ होइन, डिबी भर्न एकदम सजिलो छ। तपाईँहरूले फेसबुक, इन्स्टाग्राम, टिकटक चलायो भन्दा नि एकदम सजिलो छ होइन। केही छैन, नाम, फोन नम्बरहरू, इमेल, पोस्टल कोडहरू। अब पोस्टल कोड भनेको चाहिँ तपाईँको नजिकको हुलाकको कोड भन्छ होइन। तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको नजिकको हुलाकको कोड चाहिँ कति हो भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने नि मजाले देखाउँछ होइन। तपाईँ अब खाडी मुलुकतिर हुनुहुन्छ भने पनि अब त्यहाँ जहाँ बसिरहनु भएको छ त्यहाँको पोस्टल कोड हुलाकको कोड चाहिँ राख्न सक्नुहुन्छ होइन। अनि मेन प्रब्लम भनेको तपाईँले आफै नै घरबाट भर्दाखेरि चाहिँ फोटो मिल्छ कि मिल्दैन होइन, फोटो कसरी मिलाउने भन्ने तनाव चाहिँ तपाईँहरूलाई पर्छ। सो तपाईँ चाहिँ त्यही भएर चाहिँ तपाईँ कुनै साइबर अथवा कतै गएर चाहिँ तपाईँले भर्नुहुन्छ क्या। प्रायः जसो म पनि त्यही गर्थेँ पहिला होइन। अब त्यो गर्नुभन्दा पहिला चाहिँ तपाईँले आफैले भर्ने प्रयास गर्नुहोला, किनभने अब सिङ्गल हुनुहुन्छ भने त 200-300 अब तपाईँको भरिदिन्छन् होइन। अब तपाईँको चाहिँ अब म्यारिड हुनुहुन्छ, बच्चाहरूको भर्नु पऱ्यो भने त तपाईँको 2000-2500 खर्च हुन्छ है। सो त्योभन्दा चाहिँ आफैले घरमा बसेर फोटो बनाउन सिक्नु होला। अब यो फोटो कसरी बनाउने भन्ने भिडियो चाहिँ म चाँडै लिएर आउँछु, त्यसबाट चाहिँ तपाईँहरूलाई हेल्प हुनेछ है। अनि त्यस्तै अनि यो इडिबी भरिसकेपछि चाहिँ तपाईँहरूलाई अमेरिकाले लान्छ त सिओ लान्छ त भन्ने कुरामा मैले अघि पनि भनिसकेँ होइन। तपाईँको चाहिँ कन्फर्म हुँदैन यो लाने भन्ने कुरा होइन, फिक्स हुँदैन। र तपाईँले जस्तै थुप्रैको नाम निकालिदिएको हुन्छ, जस्तो अब संसारभरबाट 50,000 जना लिएर जान्छ अमेरिकाले एक वर्षमा होइन। कतिजनाको चाहिँ डिबी परेको हुन्छ, 1,20,000 1,25,000सम्मको चाहिँ डिबी परेको हुन्छ भनेपछि तपाईँको आधीलाई मात्रै लिएर जान्छ भनेपछि तपाईँले आफैले बुझ्न सक्नुहुन्छ होइन। यो चाहिँ एकदम चिट्ठा परे जस्तै होइन, चिट्ठा नै भनौँ अब, यो चाहिँ एकदम गाह्रो छ है। अनि यो परिसकेपछि तपाईँको चाहिँ अमेरिकामा कोही आफन्तहरू हुनुहुन्छ भने झन् सजिलो हुन्छ तपाईँलाई होइन प्रोसेसिङहरू गर्नको लागि। सो कोही त्यस्तो आफन्तहरू हुनुहुन्छ भने चिनिराख्न राम्रो होइन। कोही साथीहरू हुनुहुन्छ भने यसो कुराकानी गरिराख्दाखेरि राम्रो हुन्छ तपाईँहरूलाई। धेरैजनाको सपना हुन्छ अमेरिकामा गएर चाहिँ पैसा कमाउने अथवा लाइफ सेटल गर्ने अथवा त्यहाँ पैसा कमाएर नेपाल आएर लाइफ सेटल गर्ने अथवा फ्यामिलीलाई उतै लिएर जाने होइन, धेरैजनाको सपना हुन्छ। सो अनि नेपालबाट भर्नेहरूको सङ्ख्या म्याक्सिमम् छ, वर्ल्ड वाइड नै छ होइन, अमेरिका जाने सबैको सपना हुन्छ। सो त्यही भएर चाहिँ भर्नेहरूको सङ्ख्या एकदमै छ। अब लगभग 2 वर्ष अगाडि मतलब अब जुन पासपोर्ट चाहिँदा पनि मान्छेहरूले पासपोर्ट चाहिन्थ्यो त्यतिखेर फर्म डिबी भर्नलाई होइन, त्यो बेला पनि मान्छेहरूले पासपोर्ट 10,000, 15,000, 20,000 खर्च गरेर पनि पासपोर्ट बनाएर पनि मान्छेहरूले डिबी भरेको छन् भनेपछि अब नेपालीहरूको चाहना अमेरिका जानको लागि कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यहीँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ अब त्यस्तो डिबी भर्नलाई त्यस्तो गाह्रो मान्नु पर्दैन, किनभने मैले कसरी भर्ने भनेर चाहिँ एउटा भिडियो लिएर आउनेछु खुल्नुभन्दा अगाडि अथवा खुलिसकेपछि होइन। र अझै धेरै टाइम हुन्छ, एक महिनासम्म हुन्छ भनेपछि तपाईँले एक महिनासम्म राम्रोसँग बुझेर होइन, एकदम राम्रो फोटोहरू बनाएर तपाईँले चाहिँ मोबाइलबाटै भर्न सक्नुहुन्छ है। सो साथीहरू, अब त्यस्तो केही कन्फ्युजहरू छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्, धन्यवाद।